बन्द गर्न मतलब?
ब्लाइन्ड डेट यहीँ खतम गर्न मन छ यो खै।
म जानु दिँदैन। पहिला मेरो कुरा त सुन्नु न, पहिला मेरो कुरा सुन्नु न रामजी, रामजी।
फाइनली तपाईँ हामी सबैको फेभरेट जोडी राम र नर्मदाको जोडी, जसको जोडीमा लभ परेको बेलामा ठ्वास पार्दै भने पनि मगमग मगमग बास्ना आएर तपाईँहरूले वाउ भन्नुहुन्छ। हो, त्यस्तै कपालहरूको आज लास्ट डेट हुन गइरहेको छ। लास्ट डेट भन्नाले अब यसपछि हामीले उहाँहरूको डेट चाहिँ हेर्न पाउने छैनौँ, किनकि अब सक्यो ब्लाइन्ड डेट, दुःख त लागेको छ नि। सो आज हुन्छ कि आर कि पार, आज कि नर्मदा रामको अङ्गालोमा, कि नर्मदा आफ्नो बाटो कि राम आफ्नो बाटो, दुईजना आफ्नो आफ्नो बाटो हुन सक्छन्। सो ढिला नगरिकन हेर्दै हेर्दै गफ गरौँ।
30 गतेदेखि मङ्सिर 9 गतेसम्म जनगणना गर्न तपाईँको घर दैलोमा आउने गणकहरूलाई सत्य।
सो रामजी कल हान्दैछन्, पक्कै पनि नर्मदालाई कल हाने होला।
हजुर।
हो त नर्मदा।
सुतिरहेको हो।
ओहो हो, प्यार हेर्न फेरि सुतिराख्छ हो।
मलाई भेट्न मन लागेको थियो अहिले।
यति राति किन भेट्न लागेको, मन लागेको रामजी?
लाग्यो। कहिले?
अहिले भर्खरै।
अभि
अहिले? यति राति?
अँ, यति राति अहिले नै भेट्न मन छ मलाई।
अनि किन पुरै रिसाएको वाला अनुहार छ त रामजीको? नर्मदालाई बोलाएर दुई झापड लाउनु लागेको जस्तो अनुहार बनाएको छ नि त, किन हो, किन रिसाउनु भएको रामजी? नर्मदालाई केही नगर्नुहोस् ल। ओके,
के भयो भन्नु न?
काम छ।
काम छ?
I need to talk to you.
के काम छ?
यति राति के काम?
ओके।
पक्कै पनि आइफोन 11 देखाएको हुनुपर्छ, महाकसम हेर्नुहोस् त ऊ। तर फेरि ठ्याक्कै एप्पल लोगो चाहिँ छोपेछन्। रामजीलाई फोन देखाउन त आउँदो रहेछ, केटीहरूले हुँदैन भएको एप्पलको लोगो त जबरजस्ती टाँसेर देखाउँछन्, रामजीले चाहिँ ठ्याक्कै त्यो एप्पलको लोगो देखिने ठाउँमा छोपेका छन्। तै मजा भएन।
अहिले
अहिले राति भेट्ने?
आधै घन्टामा बसन्तपुर आइछु।
अभि
बसन्तपुर?
यति राति बसन्तपुर बोलाउँछ नि त रामजी त नर्मदालाई, के गर्न ला र? टिकटक बनाउनु त लाएको होइनन् कतै रामजीले, किनकि नेपालको आधी एरियाभरि टिकटक बनाउने मान्छेहरू त बसन्तपुरमा भेटिँदो रहेछ नि त। म अस्ति घुम्न गएको थिएँ, बा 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 101 सेलिब्रिटीहरू सबै लाइन लाएर टिकटक बनाइरहेको थिए। जाडो महिना आएर ओठ फुटेर लिपस्टिक लगाएको, फेरि आफ्नो लिप्स टल्केर दर्शक मानवविदहरूको गाला गालामा पुगिरहेको रहेछ। पुगे नि पुगोस्, मलाई दोष नलाउनु होला, मैले जानी जानी होइन। ओके, अनि
किन के भयो भन्नु न मलाई।
त्यही त, यति राति किन फेरि रिस?
म भेटेरै भन्छु भनेको कति कुरा गरेर।
लबी कस्तो घमण्ड,
म गाडी पठाउँ कि आफै आउने हो?
म आफै आउँछु।
अभि किन यत्रो रिस, रिस किन बाबा? रामजी यार साँच्ची फुल रिसाइरहेछन्, ब्रेकअपै दिन बोला जस्तो लाग्यो है मलाई चाहिँ। यस्तो रिसाएर त कसले उ गर्छ र भनेको, अलि मायाले फोन गरेर आउन बेबी भन्थ्यो नि नत्र।
म मिटिङबाट बाहिर निस्किँदै थिएँ, यसो मोबाइल हेर्छु त 1 बजेको थियो रातिको। अनि मेरो दिमागमा नर्मदा खेलिरहेको थियो, त्यो मिटिङमा बस्दा पनि नर्मदा खेलिरहेको थियो, के कुराहरू थियो।
ए माया त गर्दो रहेछ नि, किनकि माया गर्ने नै केटीको त कुराहरू दिमागमा आउँछ नि, नत्र त अर्कै केटीलाई पनि सम्झिन सक्दैन, उसले नर्मदालाई नै किन सम्झ्यो त? माया त गर्छौ नि रामजी, जति रिसाए नि।
अनि somewhat I'm a crazy guy, अनि मलाई लाग्यो यसलाई अहिले भेट्छु, म अहिले भेटेर यो कुरा गर्छु, हुन्छ नि।
ठाउँको ठाउँ भेट्नु पऱ्यो उसलाई फेरि।
एउटा नयाँ कुरा पनि हो मेरो लागि। म राति राति कुनै मेरो आफ्नो मन परेको मान्छेलाई भेट्न चाहिरहेको छु। मैले सट फोन हानेँ उसलाई, आऊ मलाई भेट्नलाई, तुरुन्तै आऊ, अहिले भर्खरै आऊ, म भर्खरै भेट्न चाहन्छु।
तर राति भेट्न मजा आउँछ, मजै बेग्लै छ राति भेट्नेको। वाउ, रोमान्टिक भयो क्या रामजी त अचानक।
सायद ऊ डराए पनि होला होइन। मैले 1 बजे फोन गरिरहेको छु, रातिको 1 बजे, मिड नाइट 1 बजे।
त्यही त,
म आफैलाई सोचेर कता कता क्रेजी क्रेजी फिलिङ्स आउँछ आफैलाई, म कस्तो खाले केटा हो भनेर होइन। राति 1 बजे मलाई भेट्न मन लाग्यो उसलाई, मैले फोन हानेँ, मैले बोलाएँ।
त्यसलाई क्रेजी भन्दैन रामजी, त्यसलाई माया भन्छ। चिन्ता नगर्नुहोस्। मलाई नि राति 1 बजे कोही आफ्नो मनपर्ने केटी भेट्न मलाई भने आऊ भन्छु नि, अब आउन मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, तर बोलाउने त कर्तव्य हो, बोलाइदिन्छु। सो रामजी तपाईँ नर्मल हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, साइको नभन्नुहोस् आफूले आफूलाई, यसलाई माया भन्छ।
ऊ एकछिन डरायो होला पनि, तर पनि मेरो कुरा उसले नाइ कहिले भन्न सक्दैन। र उसले चाहिँ यो राति 1 बजे बोलाउनु कारण त पक्कै केही न केही हुनुपर्छ भनेर सायद झन् मभन्दा पनि बढी क्युरियोसिटी भएर होला हतार हतार गर्दै मलाई म भएको ठाउँमा आइपुग्यो।
त्यो त हो, उसलाई भइहाल्छ नि अनि बिचरा 1 बजे रिसाएर जसरी नै आऊ भनेपछि ओहो
हेलो,
आमामा राम मस्केको यति राति।
भन्नुहोस्।
माया हेर न फेरि माया यिनीहरू।
किन बोलाउनु भयो यति राति हतारमा मलाई?
रामजी राति छ जाडोसम्म कोठाभित्र बस्दा त चेन लाएर यी हाइनेक लाएर त जाडो भइरहेछ यार। तपाईँ यस्तो राति जाडोमा ज्याकेटमा खोलेर चिसो देखाएर नबस्नुहोस् न यार, यो छाती साथी पछि देखाउँदा भइहाल्छ नि। लास्टमा गएर सबै चिज देखाउनै पर्छ नि एकअर्कालाई, त्यतिखेर देखाउनुहोस् न। अहिले जाडोमा यो स्वास्थ्य बिग्रिने काम नगर्नुहोस् त रामजी।
आफू पनि हतारमै आयो जस्तो छ, पुरै कपाल सपाल बिगाऱ्यो।
ओके
छिटो भन्नु न।
सो
यतिकै भेट्न मन लाग्यो।
त्यत्तिकै।
ओके,
ओहो माया।
अनि यो उभिएर कुरा गर्ने कि
अनि के त रामजी
त्यहाँ बस्नु न एकछिन,
पहिला भन्नु नि त ल, के कुरा हो
भनिदिनु न त, भनिदिनु रामजी।
भन्नु न छिटो,
ओके ओके अलि
बसेर कुरा गरौँला एकछिन।
सुन्नु मन लागिसक्यो मलाई। म त सुतिरहेको थिएँ रुममा, अचानक मध्यरातमा फोन बज्यो। म फोन त्यसरी उठाउँदिनँ पनि थिएँ, फेरि हेरेको रामजीको फोन रहेछ। अनि के भएछ भनेर मैले उठाउँदाखेरि चाहिँ उहाँले चाहिँ अब अपरझट भेट्न पर्यो भन्नुभयो, बसन्तपुर आउनुहोस् एकदमै भन्नुभयो।
उठाउनै पर्यो नि रामजीको फोन त।
उहाँकोले त्यसरी अब राति हुँदी मध्यरातमा 1 बजी त्यसरी बोलाउँदाखेरि कहिले त्यसरी भन्नुभएको थिएन त, के भएछ भनेर मनमा मलाई पनि एकदम उत्सुकता जागेर आयो कि।
त्यही त मलाई नि अचम्म लागिरहेछ।
अनि उहाँले भन्नुभयो, अनि म गएँ बसन्तपुर उहाँलाई भेट्न।
फेरि रिसले बोलाइरहेको थियो, भेटेपछि त मस्किरहेछ।
भन्नु न छिटो, यति हतार गरेर बोलाउनु भयो यति राति, हेर त यति टाइम कति भएको थाहा छ तपाईँलाई? बल्ल बल्ल ट्याक्सी पाएर आएको म।
पठाओमा आउने नि।
भन्नु त
के भन्छ रोमान्स?
ए तर राति जाडो छ।
भा, तपाईँलाई आधा रातमा यसरी बोलाएर रोमान्स गर्नु छ।
ए
ओके ठिक छ, अनि भन्नुहोस्।
रोमान्स गर्न बोलाएको मान्छे त रोमान्टिकै रहेछ नि जे भए नि।
How you feeling about हाम्रो सम्बन्धको बारेमा के महसुस भइरहेछ?
मतलब कस्तो के महसुस हुनु नि, मलाई त एकदम रमाइलो लागिरहेछ,
राम्रो त्यही त राम्रै महसुस भइरह होला नि।
तपाईँलाई छैन?
छ, डेफिनेटली छ।
अनि
अनि अनि
रमाइलो भन्नाले
रमाइलो भन्नाले मजा लागिरहेछ, खुसी लागिरहेछ, मैले चाहेको मान्छे पाइरहेछु।
ओके ओके
किन तपाईँलाई लागेको छैन
छ, तर केही समय यता खोइ के हो के हो, अलिकति कसमकस भएको जस्तो मनमा, के भएको के नपुगेको हो कि नै केही नमिल्या हो कि के भएको जस्तो लागिरहेछ मलाई।
के पुगेन र रामजी? माया,
हाम्रो कुरा लिएर?
डेफिनेटली अर्को कुरा त म हजुरसँग किन गर्थेँ होला?
सायद माया नपुग्यो होला।
के भयो त हजुरलाई भन्नुहोस् न त मलाई, ल के भयो, म पनि सुन्छु, के भयो त हजुरलाई?
I'm not having that much good vibes, like अलिकति एउटा राम्रो केमिस्ट्री नभएको कि एउटा अलिकति त्यो सम्बन्धमा जति दरिलो भएर जति चार्मिङ भएर अगाडि बढ्नु पनि त्यति नभएको हो कि त्यो कनेक्सन फिल नभएको हो कि।
अभि ए यार यो रामेलाई जे गरे नि नपुग्दो रहेछ। यसलाई कनेक्सन फिल भएन रे नर्मदासँग। यिनीहरूलाई कनेक्सन फिल नभएको पुरै नेपाली जनतालाई कनेक्सन फिल भइसक्यो यिनीहरूको बिचमा, त्यही पनि रामेलाई कनेक्सन फिल भएन रे। रामजी तिमी पनि प्ले बोय हो क्या हो? हेर्दा त सोझो जेन्टलम्यान छौ त रामजी, यसो नगर त नर्मदालाई। पुरै टोल टोल गल्ली गल्लीमा थाहा छ राम र नर्मदाको केमिस्ट्री कति चल्याएको छ भनेर। केमिस्ट्री फिल भएन भन्छ त केटो त।
मैले भने जस्तो माया दिन सकिनँ कि, अरू तपाईँले खोजे जस्तो मेरो कुनै व्यवहार भेट्नु भएन कि, के भयो त यस्तो, किन यस्तो भयो अहिले आएर? अस्तिसम्म त तपाईँ खुसी हुनुहुन्थ्यो त,
त्यही त के चाहियो र रामजी?
No, I was happy. र
अनि अहिले चाहिँ के भयो एक्कासी?
खै कता कता त्यो बोन्डिङ महसुस नभएको हो कि।
के गर्नुपर्छ त मैले त्यसको लागि भन्नुहोस् न त, मतलब त्यो बोन्ड फिल गराउन तपाईँलाई म के गर्न सक्छु भन्नुहोस् न त।
के गर्नुपर्छ?
रातको लगभग 1:15 1:30 बजिसकेको थियो उसले मलाई भेट्न आउँदा। उसले मलाई भेट्दाखेरि उसको मुटुको धड्कन ढुक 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 थियो, म फिल गर्न सक्थेँ। उसको फेस त्यस्तो डरलाग्दो भएको थियो, यति राति यसले किन बोलायो भनेर, होइन?
अनि त्यसमाथि आएर नेप्रेको कुरा गरिरह।
कता कता कुकुर मात्रै भुकिरहेको थियो, टिर टिर किराहरूको आवाजहरू मात्रै थियो, मात्रै उसको र मेरो आवाज। त्यसको ढुकढुकी मैले यहीँ सुन्थेँ कि त्यस्तो त्यति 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 हतार गरेर आएको थियो मलाई भेट्नलाई, ऊ त्यति राति किन बोलायो होला भनेर होला।
आइहाल्छ नि, डर भइहाल्छ नि होइन?
एन्ड जब मैले उसलाई देखेँ, उसको आँखामा लागिरहेको थियो यसले किन चाहिँ बोलायो मलाई, के डर लाग्दो उसलाई हुन्छ नि, उसले डर लागेको जस्तो देखिन्थ्यो उसको आँखामा।
बोयफ्रेन्डले भर्खर भर्खर बनायो बोयफ्रेन्डले 1 बजे आइज भनेपछि।
And at the same time म आफूलाई लागिरहेको थियो उसलाई म आज लास्ट टाइम भेटिरहेको छु, अन्तिम पटक।
लास्ट टाइम
ती आँखाहरूमा अन्तिम पटक हेर्दैछु, त्यो सामूहिकता सायद अन्तिम भन्ने पनि मलाई कता कता लागिरहेको थियो।
मा कसम यसले धोका दिन लाग्यो नर्मदालाई।
मेरो आफ्नै मुटु अलिकति जोरले धड्किरहेको थियो कि के भइरहेछ मसँग।
रामजी रामजी मा कसम नर्मदाको फ्यानले ग्याङ बोलाएर हान्ला नै रामजी, यस्तो कुरा नगर्नुहोस्। नर्मदाको फ्यान बेस फेरि छुट्टै खालको छ नि रामजी।
होसियार।
म के गर्दैछु? खै कहिले कहिले लाग्छ त्यो मनका कुरा र व्यवहारका कुरा फरक हुने रहेछन्, अनि आफूले देखेको सपना र भोगाइ अलिक फरक हुने रहेछ।
मतलब
खै त्यो मैले इमेजिन गरेको मेरो पार्टनरबाट पाउँछु भनेर जुन मेरो फ्यान्टासी थियो त्यो कतै मिट नभएको हो कि?
भन्नु न त के के थियो, म गर्छु नि त तपाईँको लागि। मतलब मैले अब ट्राई त गरेको हो, म यस्तै छु होइन।
बिचरा नर्मदाले चाहिँ बिचरा सबै गर्छु नि त, म अझै चेन्ज हुन्छु भन्न खोजिरहेको छु। माया, असली माया भने यो हो नि यार।
के चाहिँ भयो त तपाईँलाई भन्नु त मलाई, मतलब तपाईँको के के छ आफ्नो पार्टनरसँग एक्सपेक्टेसन्स?
खै
खै नभन्नु न,
खै नभन्नु न यार रामजी, के नेप्रेको यार आज के भयो अचानक?
के चाहिँ पुगेन तपाईँलाई? मतलब भन्नु खोजेको मबाट केही गल्ती भयो भने भन्नुहोस्, के गल्ती भयो कि
त्यो इगर त्यो चाम नै नभएको जस्तो, कहीँ कतै ग्याप भयो जस्तो, अलिक फेडेड आउट हुन्छ नि, अलिकति रङ उडेको जस्तो।
के ग्याप चाहियो यसलाई, लपक्कै चाहियो जस्तो छ नर्मदा, दियो बरु।
खै मैले हजुरलाई बुझ्न नसकेको हो कि हजुरले मलाई बुझ्न नसकेको हो कि?
किन र? मलाई त लाग्छ त्यो स्मुथ चलिरहेछ त, सब थोक
त्यो त राम्रै गइरहेको त।
यही त समस्या छ,
राम्रो भइरहेछ त, मलाई त त्यस्तो लागिरहेछ। तपाईँलाई चाहिँ के भयो त?
त्यही नै समस्या हो कि हजुरलाई लागिरहेको छ स्मुथ चलिरहेको छ, तर मलाई लागिरहेको छ त्यहाँ समस्या छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, सब थोक ठिक छ नि।
ऊ अबे अनि हात छुटाइरहेको क्या नर्मदाले, हात ताने, केटीले हात समातिरहेछ तानेर होइन, मायामा त हात समात्नु पर्यो नि। नेप्रेको रामे छुटाइरहेछ यस रामजी मा कसम ग्याङ भेट्नु होला र नर्मदाको फ्यानबाट मैले भनिदिएको छु।
के भयो तपाईँलाई भन्नु त साँच्चै, मलाई हेरेर भन्नु न, के भयो भन्नु न, के भयो? घरमा के भन्नुभयो मम्मीले?
नो, सबै
अनि मैले केही गल्ती गरेँ भन्नु न हौ, भन्नु न मलाई भन्नु न, के भयो भन्नु न।
बिचरा कति माया छ नर्मदालाई।
केही समय बित्यो हाम्रो सम्बन्धको, मैले केही नयाँ मोडहरू थाहा पाएँ, नयाँ इमोसन्सहरू, नयाँ चिजहरू।
यस
तर लास्ट आवरमा आएर त्यो हात समाते पनि हातमा त्यो केमिस्ट्री, त्यो भाइब्रेसन थिएन, त्यस्तो महसुस गर्ने छोडेँ मैले।
ए के खालको, ए यसलाई कसैले भाइब्रेटर किनेर दियो यार, भाइब्रेसन आएन रे उसलाई।
के भएको यो?
पाइन्छ त सर्वत्र बजारमा उपलब्ध छ त भाइब्रेटर, कसैले किनेर रामजीको हातमा थमाइदिनुहोस् त।
मबाट के कमजोरी भयो कि उसले कोबाट कमजोरी भयो कि, म केही बुझ्न सकिरहेको थिइनँ। र पर्सनली मलाई सोध्ने हो भने चाहिँ मलाई उसबाट एउटा वार्म, लभको वार्मथ महसुस भइरहेको थिएन। त्यही भएर पनि म यो कुरा फिगर आउट गर्न चाहन्थेँ।
के कस्तो वाम चाहियो यसलाई फेरि, तोबा तोबा
र उसको जेस्चरबाट त के देखिन्थ्यो भने ऊ मलाई निकै माया गर्छ गर्छु भनिरहेको थियो मुखले, तर उसको टच, उसको स्पर्श, उसको हेराइ, उसको त्यो वार्मथ मैले कहीँ महसुस गरेन।
गरिहाल्छ नि।
That was the reason I was feeling crazy about this things. मलाई यो कुराको फिगर आउट गर्नु नै थियो। म यस्तो कुरामा अड्केर बस्न चाहन्थेँ। मेरो तमाम अरू कामहरू छ गर्नलाई, यो कुराले मलाई डिस्टर्ब गरिरहेको थियो।
धोकेबाज प्लेबोय,
त्यसैले मैले उसलाई त्यति राति बोलाएको। म आफू सुत्न सकिरहेको थिइनँ।
क्लासिक प्लेबोय रहेछ यार यो त।
खै मलाई यो ब्लाइन्डेडसँगको यो चिजहरू पनि मलाई मन परिरहेको छैन। I just want म यो कुरालाई यहीँ बन्द गर्न मन लागिरहेको छ मलाई।
बन्द गर्न मतलब?
यो ब्लाइन्डेड यहीँ खतम गर्न मन छ।
के भन्दा गर्न ब्रेकअपमा गयो
यो खै मेरो पर्सनालिटी यताउता के के कसो धेरै क्वेसनहरू पनि आउँछ, कहिले के हुन्छ
ओके, तपाईँ ब्लाइन्डेडबाट चाहिँ बाहिर निस्किनुहुन्छ या मसँग टाढा हुन चाहनुहुन्छ?
अबे
तपाईँलाई ममा कमी कमजोरी देखियो या केही भयो, के भयो भन्नु न। तपाईँ भन्नु न होइन, तपाईँले जस्तो आफ्नो पार्टनरसँग जस्तो एक्सपेक्टेसन राख्नुभएको छ म त्यस्तै बन्छु क्या। तपाईँलाई कस्तो पार्टनर चाहिएको छ मलाई भन्नु, म त्यस्तै हुन रेडी छु।
खै भन्नेहरूले कोही कोहीले के पनि भन्छन्, के हिरा छोडेर के के छानिस् रे, के के गरिस् रे, कस्तो नकारात्मक
के भन्छन्? तपाईँलाई चाहिँ के लाग्छ?
भन्न
तपाईँलाई चाहिँ
कुराहरू आउँछ
खोजेको के अर्को कुरा सुन्ने हो र आफूले को केटी मनपर्छ आफूलाई थाहा हुँदैन।
के लाग्छ? तपाईँलाई हिरा लाग्छ किरा लाग्छ
त्यही प्रणिमाको कुरा निकाले हुनुपर्छ। उसलाई प्रणिमा राम्री थियो अनि राम्री थियो नि त हाम्रो प्रणिमा, अनि प्रणिमालाई छोडेर नर्मदालाई चुज गर्यो भने आउनुपर्छ पक्कै पनि। उसले हिरा भनेर चाहिँ प्रणिमालाई भन्न खोज्यो होला। अनि पहिल्यै प्रणिमालाई चुज गरे भए भइहाल्थ्यो नि त होइन। हामी कसैले नर्मदालाई चुज गर भनेको थियो र ऊ आफैले मलाई नर्मदै मनपर्छ भनेर चुज गरेपछि अहिले आएर यस्तो कुरा गर्न मिल्छ?
त्यो सोच्नुहोस् न। मान्छेले त जे पनि भन्छन् नि।
होइन। मलाई त मन परेको मान्छे हो उहाँ। I definitely like
हुँदैन हुँदैन, भएन रामजी, तपाईँको कुरा
अनि अहिले चाहिँ के भयो त?
that's a decision.
मन परेन मलाई।
यत्रो आएर यत्रो सब थोक राम्रो भइरहेछ, अहिले चाहिँ के भयो त तपाईँलाई? यसो नगर्नु न, भन्नु न के भयो, हामी सल्भ गर्न सक्छौँ नि त।
नो, त्यही त,
बोल्नु न,
बोल्नुहोस् रामजी, बोल्नुहोस्,
भन्नु न, भन्नु न, के भयो क्या?
आज तपाईँ बोल्नुपर्छ।
I think Pranima was better.
ऊ भन्यो आखिरमा भन्यो नि,
मैले उसलाई चुज गर्नु पर्थ्यो।
यस्तो इन्सेक्योरवाला केटा यार, आफूले को मन पराउँछ आफू थाहा हुँदैन हे? पहिलेदेखि लगाएर पहिले प्रणिमालाई चुज गरे भए हामी जनताले केही भन्थ्यौँ त। अब आधी बाटो उसलाई नर्मदा चाहियो, आधी बाटो प्रणिमा चाहियो। ऊ हेर्नुहोस् न यहाँ उसको फेस हेर्नुहोस् त, नर्मदाको बिचरा कति रुन मन लागेको वाला कति प्यारो फेस छ यार रामे।
तपाईँ अहिले आएर यो सब भन्नुहुँदैछ,
त्यही भने अहिले भन्ने हो यस्तो, पहिले भन्नु पर्दैन।
मलाई अहिले रियलाइज हुँदैछ नि त।
ए बे के खाएर आयो यो मान्छे।
उति बेला टाइम पनि मिलेन, ब्लाइन्डली त धेरै टाइम पनि दिएन अरू बुझ्नलाई।
अब
रामजीको एकदमै बिहेभियरमा चाहिँ एकदम चेन्ज देखिरहेको थियो। उहाँ अलिकति अपसेट हो कि रिसाएको हो कि जस्तो मैले सोधिरहेको छु उहाँलाई के भयो यताउति। उहाँले सुरुमा त भन्न आनाकानी गरिरहनु भएको थियो, पछि भन्नुभयो म तपाईँसँग नाखुस छु, मतलब म तपाईँसँग खुसी छैन, तपाईँले मैले सोचे जस्तो प्रेम मसँग गर्नु भएन।
खुसी छैन
यो सब सुनेर त म सोचिरहेको छु के भन्नुहुँदैछ रामजीले।
भन्न खोजे के यार, त्यही त
त्यत्रो मध्यरातको 1 बजी चिसो, त्यस्तो चिसोमा म उहाँलाई भेट्न यति हतार गरेर गएँ, के छ के भयो भनेर राति काग कराएर त्यो सुनसान ठाउँमा मैले सोचेको पनि थिइनँ कि उहाँको मुखबाट त्यस्तो चिजहरू निस्किन्छ भनेर। उहाँले भन्नुहुन्छ कि मैले तपाईँलाई प्रेम गरेँ तर तपाईँले मबाट मलाई मेरो लागि त्यस्तो प्रेम गर्नु भएन भनेर।
मन त्यही त भन्दैछु भने
मैले यो सब सुनेर त म त छाँगाबाट खसे जस्तो भएँ। मैले कहिले पनि सोचेको थिइनँ कि रामजीले मलाई यस्तो भन्नुहुन्छ, रामजीको मुखबाट मैले यस्तो सुन्नुपर्छ भनेर।
योभन्दा बढी कस्तो खालको प्रेम चाहियो रामेलाई।
मेरो एकदम चित्त दुखेर आयो क्या यो सब सुनेर।
के भयो है तपाईँलाई? हुन चाहिँ मलाई थाहा छैन, एक्कासी प्रणिमाको कुरा ल्याउनुहुन्छ। अब हो, ऊ राम्रो छ, म पनि मान्छु, तपाईँलाई पनि राम्रो लाग्यो होला, बट म चाहिँ तपाईँलाई धेरै चाहन्छु। मैले यहाँसम्म भनेँ कि तपाईँलाई प्रणिमा मनपर्छ, इफ ऊ जस्तो मनपर्छ भने म ऊ जस्तै बन्न सक्छु, म तपाईँलाई त्यति चाहन्छु, त्यति माया गर्छु। आखिर तपाईँलाई भयो चाहिँ के भयो भन्नु न, के भन्नु न।
के भयो रामजी?
नै त्यो कनेक्सनै महसुस भएन कि पछि पछि गएर मलाई।
अनि सुरु सुरुमा
अस्तिको डेटमा पनि अरू अरूको जोडीहरूमा कस्तो केमिस्ट्री देखियो भन्ने कुरा सबै मान्छेले गर्दैछन्, हाम्रो जोडीको
त्यस्तो होइन, त्यस्तो होइन,
बिचरा हेर न कति मराउन
केमिस्ट्री नै छैन रे, कस्तो
हाम्रो जोडी
खोज्दैछ।
नसुहाएको रे, के के रे के के रे।
नम्बर 1 छ कि पर्फेक्ट छ त, तपाईँ किन यस्तो भनिरहनु भएको छ कि?
र एट the same time म आफूलाई पनि त्यस्तो कनेक्सन महसुस भएको थिएन त्यति बेला। अनि
कस्तो भन्नुहुन्छ क्या तपाईँ? तपाईँ आधा रातमा मलाई बोलाएर यो सब भन्न बोलाउनु भएको मलाई। यत्रो अगाडि छौँ, अगाडि बढिसकेको छौँ हामी, मेरो मनमा कति माया छ तपाईँको लागि, तपाईँ देख्न सक्नुहुन्न।
त्यही भने रुन लागिसक्यो यार नर्मदा।
मैले भने तपाईँलाई के चाहिन्छ मलाई भन्नु, तपाईँले सोचे जस्तो, तपाईँले चाहे जस्तो म बन्न रेडी छु, बट यो सब कुराहरू अहिले नगर्नु न प्लिज।
भन्नुहोस् के चाहिन्छ बरु, त्यही त चाहियो होला नि।
भन्नु न, तपाईँ जस्तो भन्नुहुन्छ म त्यस्तै बन्न रेडी छु। तपाईँलाई प्रणिमा मनपर्छ, म प्रणिमा जस्तै हुन रेडी छु। तपाईँलाई के मन पर्दैन म सब आफूलाई इम्प्रुभ गर्छु प्लिज, बट यस्तो कुराहरू नगर्नु न please, please Ramji, यस्तो अहिले आएर यस्तो कुरा नगर्नु तपाईँ।
त्यो त यार men will be main जस्तो कुरा नगर्नुहोस् न यार, हल्का इज्जत राख्नुहोस् न यार रामजी।
म तपाईँ खुट्टा समाउँछु प्लिज, प्लिज रामजी प्लिज, यस्तो कुरा नगर्नु न।
खुट्टा ढोग्न लागिन्छ यार, केटीलाई खुट्टा ढोग्न लाउँछ।
तपाईँले यस्तो भन्नुहुन्छ भने मलाई थाहा थिएन कि साँच्चै। तपाईँले यस्तो कसरी केमिस्ट्री मिलेन भन्नुहुन्छ क्या?
इन्टेन्स मोमेन्ट। त्यही त कसरी मिलेन भन्नुहुन्छ यार, मिलिरहेछ त सबै चिज।
भन्नु, तपाईँलाई ममा के कमी कमजोरी देख्नुभएको छ भन्नु, म सब इम्प्रुभ गर्छु।
के चाहियो हो छिटो भन्नुहोस् मलाई त।
तपाईँलाई प्रणिमा मनपर्छ, प्रणिमा जस्तो बन्नु म बनिदिन्छु।
नै प्रणयमा मनपर्छ भन्ने कुरा छुट्टै कुरा हो, तर त्यो कनेक्सनै महसुस भएन।
बिचरा
के
मान्छेहरू
उसलाई प्रणिमा उसलाई मनपर्छ भनेर नर्मदा प्रणिमा बन्न पनि त ओहो कति माया गर्छ यसलाई हेर्नुहोस्। रामेलाई सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि गु खान पाइन्छ भन्थ्यो रे, त्यस्तै भइरह होला।
के भएर चाहिँ भएन त? अस्तिसम्म थियो त तपाईँलाई।
अस्तिको एपिसोडमा चाहिँ हाम्रो केमिस्ट्री देखेन, यो देखेन, त्यो देखेन भन्ने तमाम कुराहरू होइन, म आफै पनि फिल गरिनँ, म आफै पनि फिल गरिनँ।
एपिसोडको कुरा होइन नि त, तपाईँ मायाको कुरा गर्नुहोस् न। तपाईँलाई मेरो माया लाग्दैन? तपाईँलाई मेरो माया लाग्दैन?
लाग्दैन यार।
रामजीले चाहिँ प्रणिमा राम्रो छ जस्तो कुरा गर्नुभएको थियो, त्यो सुने एक किसिमले ठिक पनि हो। प्रणिमा राम्री छ, ऊ रूपमा राम्रो छ, उसको बानी व्यवहार धेरै राम्रो छ, ऊ मभन्दा धेरै अब्बल पनि छ।
हो राम्री छ त,
म पनि त्यो कुरा एकदमै मान्छु। उहाँले त्यो सब भनेर त मैले पनि त्यसलाई एग्री गरिरहेको थिएँ।
छ त, त्यही त। ल हामीले पनि मान्यौँ,
तर अब एउटा कुरा चाहिँ जति म रामजीलाई चाहन्छु, जति म उहाँलाई माया गर्छु, जति म उहाँप्रति समर्पित छु, त्यति अरू कोही पनि हुन सक्दैन।
त्यही त बुझ्नु पर्दैन त्यो रामले।
त्यो चाहिँ म भन्छु यो कुरा चाहिँ म उहाँलाई हृदयबाट अन्तरात्माबाट त्यति माया गर्छु र यो कुरा सत्य हो।
रामे
होला प्रणिमा सायद बेटर हुन्थ्यो होला, उहाँले रामजीले अगाडिकै राउन्डबाट प्रणिमासँग अगाडि बढ्नु भएको भए म दुःखी हुन्न थिएँ, किनकि म त उहाँलाई अथाह प्रेम त्यसै पनि गर्छु।
त्यही त
उहाँ जता खुसी हुनुहुन्छ म सधैँ खुसी हुन्छु। प्रणिमा त्यसै पनि रामजीसँग सायद राम्रो पनि हुन्थ्यो होला। ऊ धेरै अब्बल मान्छे हो, ऊ धेरै प्रणिमा धेरै एकदम के भन्नु राम्रो मान्छे हो।
अन्त के गफ लगाउने हो
मायाले मात्रै नचल्ने रहेछ नि त संसार।
के चाहिन्छ त भन्नु नि त।
के चाहियो त?
होला म अहिले पर्फेक्ट छैन, म आफूलाई सुधार्न खोजिरहेको छु, म आफूले आफूलाई तपाईँको लेभलमा ल्याउन खोजिरहेको छु नि त। एटलिस्ट यो टाइममा त मलाई यस्तो नभनिदिनुहोस् न। मैले तपाईँलाई यति चाहेको छु, यति माया गरेको छु है, प्लिज रामजी प्लिज।
अन्त यार रामजी, ए रामुजी,
माया देखिँदैन, हजुरले भन्नु मात्रै हुन्छ। मैले महसुस कहाँ गर्ने, खोइ कहाँ गरेँ मैले महसुस माया?
म के गरेर तपाईँलाई महसुस गरौँ?
माया त महसुस हुन्छ साथी, माया बोलिँदैन,
अबे
माया मुखले होइन मनले गरिन्छ,
त्यो त हो, तर अब
अन्तर मनले हृदयबाट हुन्छ माया।
के चाहियो हो रामजी यार तपाईँलाई यार, कस्तो मान्छे यार।
सायद मैले जति तिमीलाई माया गरेँ तिमीबाट त्यो मैले पाउन नसकेको हो कि
तपाईँ यस्तो मलाई भनिरहनु भएको छ?
त्यही त भने नर्मदाले यति माया गरेछ यार, आधा रातमा बसन्तपुर बोलाएर रोमान्स गर्न लायो
सायद।
माया मैले रामजी,
मेरो लागि त तिमी मेरो लागि पहिलो प्रेम थियौ साथी, मेरो लागि त तिमी निकै स्पेसल हो।
होला भने त ब्रेकअप को गर्न आएछ यार, धोकेबाज
मैले त धेरै पे गरेको छु यसको लागि, मेरो टाइम, मेरो इच्छा, मेरो सपना,
मबाट भयो चाहिँ के गल्ती त्यो त भनिदिनुहोस् न पहिला मलाई, प्लिज भनिदिनुहोस् न।
तर त्यसको बदला मैले केही पनि पाएन तिमीबाट।
भन्दैन फेरि।
मलाई हेरेर बस्नु न, मलाई हेरेर बोल्नु न, भन्नु, मैले के गल्ती गरेँ त्यो भनिदिनु मलाई, त्यति भनिदिनु।
के चाहियो हो त यार,
मैले मेरो मायामा के कमी थियो? म सबै थोक गर्न खोजिरहेको छु नि, एटलिस्ट म तपाईँलाई यति चाहन्छु कि तपाईँसँग हुनलाई मैले आफूले आफूलाई इम्प्रुभ गरिरहेको छु, सब थोक सुधार्न खोजिरहेको छु, त किन यसो गर्नु, अहिले यसो नगर्नु न।
किन यसो गरे यार रामजी?
मलाई कोही कोही साथीले भन्छन् आजकल तँसँग त प्रेम गर्ने त कति भाग्यमानी, सुख शैलमा राख्छ, सम्पत्ति छ, यो छ, त्यो छ।
मलाई सम्पत्ति भाग्यमानी हुनु छैन कि, मलाई बस तपाईँसँग हुनु छ।
त्यही त नर्मदा त्यस्तो सम्पत्ति खोज्ने खालको केटी नै होइन नि यार,
खै मैले त त्यो मसँग हुने कुनै जेस्चर, कुनै त्यो अभिप्राय आजकल खै साँच्चै भनेको मैले मायाको महसुसै गर्न छोडेको किन हो? मैले त यही मान्छे मेरो सर्वथोक हो, सर्वस्व हो भनेर घर परिवार यताउता आफ्नो आफ्नो सबै एरेन्जमेन्ट त्यही हिसाबबाट, सपना त्यही हिसाबबाट, सबै त्यही हिसाबबाट मैले बनाइसकेको थिएँ।
बिग्रिया छ।
तर त्यो तिम्रो खै तिमी त मसँग हिँड्नुभन्दा पनि पछि पछाडि लाग्ने, अनि त्यसपछि खै के हो,
अनि मैले चाहिँ के गरिरहेको छु त?
ल
म त केही महसुसै गर्न छोडिसकेँ।
यस्तो किन भनिरहनु भएको छ कि रामजी आज? किन तपाईँलाई के भइरहेको छ? तपाईँलाई सन्चै छ नि? भन्नु न के भयो भन्नु न, मलाई यस्तो नभन्नु न के।
केटीको फिलिङसँग खेल्ने यु रामे।
म निकै दोधारमा थिएँ। मेरो मनले एक थोक भनिरहेको थियो, मेरो दिमागले अर्को थोक भनिरहेको थियो।
महाकसम मैले रामजी रामजी भन्थेँ, रामजी होइन रहेछ, रामुजी पो रहेछ।
दिमागले भन्छ छोडिदिए अब पुग्यो तँलाई, भयो, यसरी चल्दैन। तर मनले मानेकै थिएन, छोड्नै मानेको थियो। यति समय बिताएको उसँग त्यो स्पर्श, त्यो सबै चिजहरू म कसरी भुल्न सक्छु? कसैसँग एउटा प्रेम जस्तो भावनाले बाँधिएको छ, त भुल्न म नाइ नाइ छोड्न म दिँदिनँ तँलाई भन्दै थियो मेरो मुटुले। मैले जीवनमा टन्नै यस्ता डिसिजनहरू लिएँ, भेरी प्र्याक्टिकल मेरो जिन्दगीमा। ती डिसिजनले काम पनि गरेको छ अहिलेसम्म आउँदाखेरि।
यस
तर चाहिँ नि आज आएर म यति कसमकसमा किन, म यति दोधारमा किन?
किन दोधारमा रामजी रामुजी?
मेरो मुखले एक थोक बोलिरहेको छ, मनमा अर्को कुरा छ। म भन्छु तँलाई छोड्छु, तर मनले मान्दैन छोड्न। त्यस्तो एकदम दोधारमा भइरहेको थिएँ म, रुम कि हाँसु भइरहेछ, रौँ पनि कोसँग रौँ। म यो कुराले निकै नै डिस्टर्ब भइरहेको थिएँ।
ओके
तिमी आफै महसुस गर साथी,
साथी भन्छ त गर्लफ्रेन्डलाई,
यो मैले भन्ने कुरा तिमीलाई थाहा होला कुन कुराले तिमीलाई रोकिरहेछ, कुन कुराले तिमी अड्केको हो। फेरि पनि भन्छु, माया मुखबाट हुँदैन साथी, मनबाट हुन्छ।
मैले मनबाटै गरेको छु त,
त्यही त
खै तिम्रो मन कहाँ छ? मैले त मेरो मनले अहिलेसम्म महसुस गरेन।
मैले कोसिस त गरिरहेकै छु त। अनि मैले के गर्नु पर्यो त अरू, त्यो चाहिँ मलाई भन्नु न। अब आफै त्यसो भन्नुहुन्छ। अनि मैले भने त तपाईँको सम्पत्ति, तपाईँको लेभल मलाई केही पनि चाहिँदैन, बस मलाई तपाईँसँग हुनु छ। तपाईँलाई प्रणिमा मनपर्छ भन्नुहुन्छ, को मनपर्छ भन्नु, तपाईँलाई कस्तो मान्छे मनपर्छ भन्नु न, म त्यस्तै मान्छे हुन रेडी छु त। अनि
म यति भन्छु, इफ रामजी चाहिँ प्रणिमासँग जाँदाखेरि खुसी हुनुहुन्छ भने, इफ उहाँ प्रणिमासँग जानुहुन्छ भने म सोच्नेछु म आफूलाई संसारको सबैभन्दा अभागी केटी हुनेछु, जसले यति प्रेम गर्दा यति चाहँदा पनि आफ्नो प्रेम पाउन सकेन।
सेक्रिफाइस।
भन्छ नि भाग्यले लेखेको मात्रै पाइन्छ भनेर। जसरी त्यो कथा प्रेम हुँदा हुँदै पनि मुना मदन टाढिनु पर्यो, कथा अधुरै रह्यो, त्यस्तै एउटा अधुरो कथा मेरो पनि जिन्दगीमा रहनेछ। म जब मेरो जीवनको अन्तिम दिनहरूमा गुज्रिरहेको हुन्छु, आफ्नो जीवनलाई एकचोटि सम्झिरहँदाखेरि म यो सब मिठो मिठो पलहरू, एकदमै रामजीको यो हँसिलो मुहार, उहाँसँग भएको हरेक मिठो पलहरू, हरेक मिठो यादहरू सब याद गर्नेछु।
बिचरा ब्रेकअप हुन्छ के अब यिनीहरूको, मलाई त कसम कसम रोइदिन्छ है म तिमीहरू ब्रेकअप नहान।
तपाईँलाई मैले यति चाहन्छु, यति चाहन्छु, म तपाईँको लागि सब थोक चेन्ज गर्न सक्छु आफूले आफूलाई। म तपाईँसँग हुनलाई मैले सब थोक
त्यत्रो विधि त्याग त पैसा पनि चाहिएन मलाई, मैले खोजेको त माया हो।
तपाईँलाई चाहिन्छ चाहिँ के त? म सब थोक मैले माया दिइरहेको छु त तपाईँलाई।
चाहिए चाहिँ के त रामे?
मैले के गरौँ अब? म तपाईँको अगाडि हात काटौँ या भिख मागौँ? प्लिज रामजी, प्लिज प्लिज प्लिज,
ल हेर न यार, 3-4 चोटि खुट्टा ढोकिसक्यो है।
Don't do that. Get up.
म सक्दैन कि यस्तो नभन्नु न तपाईँ।
Get up, get up, get up. यो त पब्लिकमा तमासा गर्ने होइन त्यो। Get up.
Set man
public हो यो।
के पब्लिक हो नि, राति 2 बजे को आउँछ र बसन्तपुरमा? कोही आउँदैन।
तिमीले यो रोएर चाहिँ के साबित गर्नु खोजेको?
मैले रोएर केही पनि साबित गर्न खोजेको होइन, म आफैले मलाई चित्त दुखिरहेको छ कि मैले यति माया गर्दा पनि तपाईँले यस्तो भन्नुहुन्छ।
अन्त नि चित्त दुखेर रोएको मान्छे के साबित गर्न रुन्छ?
तपाईँ भन्नुहुन्छ मेरो माया देख्नु भएन अरे, मैले के गर्नु माया देखाउनलाई चाहिँ?
त्यही त।
मैले रोएर तपाईँलाई पाउँछु भनेको पनि होइन, तर मलाई आफैलाई नराम्रो लागिरहेको छ कि मैले यति माया गर्दा पनि तपाईँले माया देख्नु भएन र मेरो तपाईँ पछि लाग्यो यताउति भन्नुहुन्छ, अनि मलाई नराम्रो लागेको मात्रै हो। तपाईँलाई केमिस्ट्री फिल हुँदैन मसँग यताउति भन्नुहुन्छ, अनि अरूको छैन।
भन्दा नमिठो लाग्छ, तर मलाई चित्त चाहिँ नबुझेकै हो।
ल
के चाहिँ चित्त बुझेन तपाईँलाई?
ए बा यार दुइटै रुन लागिसक्यो,
तिमीले गरेको माया, तिमीले गरेको केयर खोइ कहाँ छ, मैले कोही महसुस गर्दिनँ साथी।
कहाँनिर महसुस गर्नु पर्यो त?
कहाँ के चाहिँ महसुस हुने गरी गर्नु पर्यो तपाईँलाई? भन्नु न त, म सोधिरहेको छु त, भन्नु पनि हुन्न।
त्यो मन सोधिरहेको छु अघिदेखि, भन्दै भन्दैन, छिटो भन्नु नि।
अनि तपाईँ चाहिँ मलाई माया गर्नुहुन्न के?
अन्त नि
अनि यो सब बहाना बनाउनुहुन्छ।
त्यही त घुमिहाल्यो अब।
अब आएर म पो कल्प्रिट भएको, अल्टिमेटली म पो रिजन भएछु। यस्तै हो आजकल।
होइन होइन होइन, सरी सरी,
मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ, यति धेरै चित्त दुख्यो।
अन्त नि
मैले झुकेर उहाँ अगाडि भिख मागेँ, आफ्नो प्रेमको लागि भिख मागेँ मैले।
त्यही त।
म त्यसरी हतपत कोही अगाडि झुक्ने मान्छे नै होइन एक त, तर उहाँको प्रेम, मैले चाहेको व्यक्ति, उहाँको लागि त म सारा संसारको अगाडि आफ्नो प्रेमको भिख माग्न सक्छु, किनकि मैले भिख माग्दा उहाँको प्रेम पाउँछु भने म त्यो पनि गर्न सक्छु। उहाँको लागि त म जे पनि गर्न सक्छु, म उहाँसँग जिन्दगीभर खुस रहन चाहन्छु, त्यो प्रेमको लागि म भिख त के, म जे पनि गर्न सक्छु। मैले त्यही गरेँ।
त्यो नि हो।
मैले उसलाई पन्छाउन खोजिरहेको थिएँ, म तिमीसँग बस्न चाहन्न, आज मेरो लास्ट छ तिमीसँग, आजको समय जति बिताउनु छ मैले बिताएँ भनेर मैले उसलाई त्यहाँबाट पन्छाएर म निस्किन खोजिरहेको थिएँ।
हो नि, पन्छाउनै खोज्यो यार।
तर उसले मसँग मेरो खुट्टा समायो,
त्यही त
उसले मसँग प्रेमको भिख माग्यो, मेरो साथको भिख माग्यो।
माग्यो त,
उसले रुँदै कराउँदै आँखाबाट आँसु झारेर मसँग खुट्टा समाएर मसँग प्रेमको भिख माग्यो उसले।
माग्यो त।
Somebody was begging for love. First time in my life and first time in my history. And मेरो मुटु, मेरो सबै जिस्मको त्यो एउटा पहिलो भाइब्रेसन थियो जसरी उसले मसँग त्यो प्रेमको भिख माग्यो।
उसलाई चाहिँ first time in my लाइफको परेछ अरूलाई रोएर।
I was breaking down inside. म आफैलाई निकै दुःख महसुस भइरहेको थियो,
खुसी भइरहेछ यार, अरूलाई रोएर आफू खुसी हुन पल्केको सिपालु रामुजी।
तर मैले बाहिर देखाउन सकिनँ। तर पनि मलाई निकै नरमाइलो लागेको थियो। त्यो मेरो जीवनकै सायद विशेष मोमेन्टमा गनिन्छ एउटा। कोही मान्छेले मलाई यति भ्यालु गर्छ, मेरो खुट्टामा गिरेर मेरो साथ, मेरो मायाको भिख माग्छ। म भाग्यमानी नै होला सायद। मेरो लागि त यति स्पेसल नि हो, मेरो जिन्दगी हो यो।
मेरो लागि झन् धेरै स्पेसल हो, मेरो पनि हो। सरी ल्याउनु हात, म सरी भन्छु है, सरी है, म तपाईँले चाहेको जस्तो।
हातै समाउन दिइराखेन सारलाई,
तपाईँलाई के भएको छ कि आज आएर यस्तो भन्नुहुन्छ?
यस्तो नि हुन्छ यार।
अनि
रोइरहेछ यार नर्मदा, अलिकति दया त देखा।
तपाईँले पहिले भनेको भए पनि हुन्थ्यो।
अन्त पहिला भने भए सकिहाल्थ्यो त।
तिमीसँग प्रेम गरेर मलाई के खास भयो त नि?
खासको लागि प्रेम गर्नुभएको हो तपाईँले मलाई।
मलाई यो तनाव, यो प्रेसर, यो बेचैनी कम थिएन मलाई कि तिमीलाई थपेर फेरि अर्को बेचैनी, अर्को तनाव थप।
मैले के बेचैनी दिएन हौ तपाईँलाई? सरी नि त, म अबदेखि बेचैनी दिन्न, म केही गर्दिनँ अबदेखि। सरी नि त, म अबदेखि केही गर्दिनँ, प्लिज केही गर्दिनँ अबदेखि, म केही भन्दिनँ। ल ल भन्नु न, ल ल ल
हेर्दै हेर्न त्यहाँ घुरेर नजर।
ल ल भन्नु न,
उहाँको त्यो एउटा एउटा शब्दले, उहाँले जसरी भनिरहनु भएको थियो त्यो सब शब्दले मेरो कानबाट मुटुसम्म यस्तो तरिकाले घोचिरहेको थियो, आँखाबाट आँसु त्यस्तै सबै कुराहरू आएर घाँटीमा डल्लो परिरहेको थियो। मेरो मुटुमा कतिको स्पिडले त्यो झट्का लागिरहेको थियो, उहाँको त्यो शब्दहरूको प्रहारले मुटु पुरै दुखे जस्तो भित्र अनेक अप्ठ्यारो खालको उकुस मुकुस भइरहेको थियो उहाँको शब्दले। म त्यो सुनेर पनि नसुने जस्तो गरौँ या सुने सुने पनि म त्यसलाई कसरी व्यक्त गरौँ यस्तो खालको भइरहेको थियो। म
ल भन्नु न मलाई, ल भन्नु न प्लिज, ल भन्नु,
भन्नुहोस् भन्नुहोस् रामजी,
ल भन्नु न,
फेरि एटिट्युड देखाए। ए भगवान्, यसको एटिट्युड।
यो भेट हाम्रो अन्तिम भेट रहेछ भने पनि तिमी चित्त नदुखाउनु। जिन्दगीको एउटा नयाँ पाटो, नयाँ च्याप्टर
त्यस्तो
ब्रेकअपै गर्न आयो क्या यो,
सुरु भयो, अस्ति सुरु भयो, आज क्लोज भयो
त्यस्तो नभन्नु न,
यसले अर्को केटी भेटिसक्यो अब,
भोलि गर्छु।
तपाईँ नजिस्किनु न, त्यस्तो नभन्नु न।
कसम पारै त्यस्तो देखाइरहेछ।
ओके, धेरै ढिलो भइसक्यो, अब बिहान पनि गर्छु।
ल छुट्टिने रे हौ ब्रेकअप गरेर।
नाइ पहिला भन्नु न तपाईँ, म सब थोक चेन्ज हुन्छु के, तपाईँलाई जस्तो कस्तो पार्टनर मनपर्छ मलाई भन्नु, म सब थोक हुन्छु।
के खालको मान्छे रहेछ यार यो।
ल
Have a great time.
के को ग्रेट टाइम?
ल
तैँले हक गर्ने अधिकार चाहिँ कसरी पाइस् त ब्रेकअप दिएपछि होइन? लभ गर्दा बरु हक गर, हामी केही भन्दैनौँ, तर ब्रेकअप दिँदाखेरि किन हक गरे? हँ, यस्ता एटिट्युड उसलाई चाहिँ छुनु पनि नहुने रे, अनि उसले चाहिँ ग्वाममा हक गर्न जाँदो रहेछ।
नाइ, गुड बाई नभन्नु न। नाइ, पहिला पहिला मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। नाइ के, पहिला मेरो कुरा सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
पाप लाग्छ यार रामे,
म तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै हुन्छु होइन, तपाईँले जस्तो खोज्नु भएको छ म त्यस्तै हुन्छु।
मा कसम पाप लाग्छ।
यता राख्नु न यो एकछिन। ल ल, म तपाईँ जस्तो भन्नुहुन्छ म त्यस्तै हुन्छु, तपाईँले जस्तो चाहनुहुन्छ म त्यस्तै बन्न रेडी छु, प्लिज।
खै सायद मैले गल्ती गरेको होला, मेरो भित्रभित्र अर्कै थियो, मैले मान्छे अर्कै चुज गरेको कि।
गल्ती नभन्नु न, गल्ती नभन्नु न।
के चाहियो होला त यार यो मान्छेलाई अचम्म उल्का।
दुई दिन के भन्छ तेरो गल्तीको सजाय मैले भोग्ने भनेर भोलि हजुरले भन्नु होला, तर पनि म यो कुरालाई लिएर म आफूलाई धेरै प्रेसर दिन पनि चाहन्न, जिन्दगीलाई फेरि अर्को एउटा पाटोले रुइन गर्न पनि चाहन्न। I hope you understand.
नाइ, म बुझ्दैन।
यार रामजी यस्तो नगर्नु न यार,
नजानु न, बस्नु न एकछिन, मेरो कुरा सुन्नु न, ल
बस्नु बस्नु भनिरहेको छ यार, कस्तो माया गर्ने केटी पाएको छ यार, नपच्या।
भन्नु न, तपाईँलाई के भयो, के भयो भन्नु न।
म तिम्रो कुरा सुनौला, एकछिन बसौँला, फेरि मन पगालौँला, फेरि तिमीसँग प्रेम गरौँला, फेरि मन दुखाउनु, फेरि उही रात दिन नसुत्नु, उही तनाव, उही म
म
त्यसपछि
चाहन्न।
केही पनि गर्दैन के,
डेट गर्दै किन आएको के, सिधै एरेन्ज म्यारेज हाने भइहाल्थ्यो नि।
प्रेम सोच्दा जति सजिलो, जति रोमान्टिक छ नि, जिउँदा त्यति नरहेछ।
तपाईँ त के भन्नुहुन्छ अनि त्यस्तो म केही पनि गर्दैन के, म केही पनि भन्दैन पनि, म केही गर्दैन पनि। ल तपाईँलाई म केही पनि तनाव पनि दिँदैन, बस माया गर्छु, धेरै गर्छु।
ल फेरि उठ्यो अब यो हिँड्न रेडी भइसक्यो।
उठ बेटा लिभ।
नाइ नाइ
कति हतार भयो क्या यसलाई जान यार। ए रामे बस्न यार, चुप लागेर माया गर्ने यार।
नाइ,
जुन सम्बन्धमा चाम छैन, जुन सम्बन्धमा बोन्डिङ छैन, जुन सम्बन्धमा
त्यो त ल्याउन
ए के होला
केमिस्ट्री छैन,
सकिन्छ नि त।
चाम चाहियो यसलाई, हङकङ आइडीसँग जानु पर्थ्यो नि त चाम चाहियो भए।
तपाईँलाई यत्रो दिन फिल
केटीले उठाएर हङकङ आइडी पनि लान्थ्यो होला।
भइरहेको थियो, अहिले आएर चाहिँ तपाईँलाई के भयो त?
लाग्छ नसारो।
के गर्नु म सक्दैन क्या रामजी।
त्यही भने मलाई नि अचम्म लागिरहेछ भने।
मैले मेरो सबै फ्युचरहरू तपाईँसँग सोचिसकेँ, मैले घरमा पनि आधी भनिसकेँ, मम्मीहरूलाई पनि।
मैले चाहिँ भनेको थिइनँ,
अब रिसाइरहेछ अझ उल्टो।
दुनियाँलाई थाहा भइसक्यो त।
म यति धेरै माया गर्छु,
मेरो झन् के होला रेपुटेसन भोलि गएर, मेरो बिजनेसमा मेरो पार्टनरहरूले के भन्छ, मेरो रेपुटेसन कहाँ जान्छ, अनि मेरो मनको चाहिँ कसले ख्याल गर्छ?
रेपुटेसनको कुरा मेरो मन दुखेको तपाईँलाई मतलब छैन। म गर्छु नि, म गर्छु गर्छु।
गर्छ त उसको त उसले गर्छ, अहिले गर्छ गर्दैनस् अनि धोकेबाज।
निद्रा लाग्न छोडिसक्यो आजकल।
सरी,
गल्ती गरेछु कि मैले, रङ मान्छे चुनेछु कि, भोलि समाजले के भन्ला, मैले के जवाब दिने? म त्यो सवालहरू सम्झेँ भने पनि मेरो दिमाग सियोले घोपे जस्तो हुन्छ।
ओहो हो,
साँच्चै भनेको, प्रेम जति रोमान्टिक छ नि सुन्दाखेरि, भोग्दाखेरि त्यति रहेन रहेछ। यो मैले पहिले थाहा भएको भए अहिले कहाँ पुगिसक्थेँ होला। मलाई लागेको थियो प्रेम एकदम सुनौलो चिज हो, एकदम स्वर्गीय चिज हो। प्रेमले नचाही नचाही कसरी डुबाउनु रहेछ। देखिँदैन तर मान्छे डुबिरहेछ, देखिँदैन तर मान्छे मरिरहेछ।
के डुबा छ रे यार, के नडुबाउँदा यस्तो भनिरहेछ यो मान्छेले, डुबायो भने के भन्ला?
मरेको छैन कि।
चाहौँ पनि कसुर, नचाहौँ पनि कसुर, जिउँ पनि कसुर, मरौँ पनि कसुर।
तपाईँलाई भयो चाहिँ के मलाई भन्नु न, मलाई सब थोक भन्नु न, म
अचम्म छ यार यो मान्छे, मलाई अचम्म लाग्यो
मैले तिमीलाई
सब थोक भन्छु।
त।
बेसरी चाहेँ तर तिमीबाट मैले त्यो पाइनँ।
म धेरै माया गर्छु के तपाईँलाई त्यो मिसअन्डरस्ट्यान्डिङ भएको मात्रै हो।
चाहिए के
म धेरै माया गर्छु तपाईँलाई, साँच्चै, तपाईँ सबैले भन्दा पनि धेरै गर्छु, धेरै चाहन्छु।
तिमी कुनै रिजनको लागि मसँग छौ हो?
नै म एउटै रिजनको लागि छु कि म तपाईँलाई चाहन्छु, तपाईँलाई माया गर्छु, तपाईँसँग हुन चाहन्छु, अरू कुनै रिजनको लागि छैन।
यार, के मागेको छ रे यार,
अझै पनि तिम्रो आँखामा देख्दिनँ म त्यो।
आँखामा नदेख्ने,
के कस्तो कुरा गर्छ यार, आँखामा देख्छ यार, फिल गर्ने आउँदो रहेछ, लभ गर्न नआउने मान्छे किन आएको?
म तिम्रो आँखामा डुब्न चाहन्छु, तिम्रो आँखा बन्द हुन्छ।
अनि आँखा बन्द नगरी बस्नु त।
पागल भइसकेँ म। म कसलाई भन्नु यो कुरा?
हुन त जिन्दगीमा मैले धेरै कुराहरू गुमाइसकेको छु, धेरै व्यक्तिहरू, धेरै चिजहरू गुमाइसकेको छु। मैले एउटा आशा राखेको मेरो परिवार जस्तो मेरो मम्मी हुनुहुन्छ अनि एउटा रामजी। म उहाँहरूलाई कहिले पनि गुमाउन चाहन्न थिएँ, कहिले चाहन्न पनि। रामजीको त्यो अब कुराहरूले अब हामीसँगै नहुने त्यो सब कुराहरूले म आफूले आफूलाई सोचिरहेको थिएँ कि के हुँदैछ यहाँ, मेरो टाउकोबाट छत गुमे जस्तो, मेरो खुट्टामुनिबाट जमिन गुमे जस्तो। म आफूले आफूलाई त्यहाँनिर हराइरहेको पाइरहेको थिएँ।
त्यही भने
म आफूले आफूलाई बर्बाद भइरहेको देखिरहेको थिएँ क्या। मैले कहिले पनि यस्तो फिल गरेको थिइनँ कि रामजीले यस्तो भन्नुहुन्छ। मैले आफूले आफूलाई त्यस्तो कमजोर, त्यति एक्लो महसुस गर्नुपर्छ जस्तो मलाई कहिले पनि लागेको थिएन। मसँग जम्मा भएका आफन्तहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूबाट म टाढा हुन कहिले पनि चाहन्न थिएँ, गुमाउन कहिले पनि उहाँलाई चाहन्न थिएँ।
भन्नु न मलाई के भयो तपाईँलाई होइन? म सब ठिक गर्छु कि रामजी, तपाईँले मात्रै माया गर्नुहुन्न कि म पनि धेरै गर्छु कि म तपाईँलाई कसरी देखाउँ?
के गर्दा चाहिँ देख्नुहुन्छ तपाईँ? मलाई त्यो पनि थाहा छैन। इफ थाहा छ भने तपाईँलाई भनिदिनु, यो गर्दा चाहिँ तपाईँको माया फिल गर्छु भन्नु, म त्यो सब गर्छु कि रामजी, तपाईँ मात्रै गर्नुहुन्न कि म पनि धेरै गर्छु।
त्यही त यार, चाहिए के हो रामजी?
म त मलाई माया गर्दैन भने तपाईँ मलाई यसरी छोड्न सक्नुहुन्न नि त। म धेरै माया गर्छु कि तपाईँलाई,
खै न त मैले देखेँ न त दुनियाँले देख्यो तिम्रो माया।
दुनियाँलाई त देखाउन जरुरत पनि छैन,
चलो थोरै त्यो दुनियाँलाई लात मार्यो,
त्यही त
बट त्यो त कसरी देखाउनु तपाईँलाई, कसरी के गर्दा देख्नुहुन्छ तपाईँ भन्नु न, म त्यो सब गर्छु भन्नु न।
खै त मलाई, मैले कहाँ देखेँ?
भन यार रामजी भन।
धेरै डिस्कसन गर्नु, यो पब्लिकमा तमासा गर्नु कुनै अर्थ जस्तो मलाई लाग्दैन।
लौ
It's a great having you for very small सानो इन्टरभलको टाइममा पनि भेटेर एउटा नयाँ नवीन संसार मैले देखेँ, सपना देखेँ, देखायौ तिमीले, त्यसको लागि धेरै धेरै धन्यवाद।
कस्तो यार यो मान्छे, जे गरे नि नपत्दो रहेछ, ढुङ्गा मुटु भए मान्छे।
फेरि कुनै बेला बाटोमा भेट भयो भने
नबोल्नु, चुप लाएर आफ्नो आफ्नो बाटो लाग्ने,
हाँसेर बोल्नु,
नै नै नजानु, नै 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 नै, मेरो कुरा सुन्नु न, म पनि माया गर्छु कि तपाईँ मात्रै गर्नुहुन्न कि म पनि धेरै माया गर्छु, प्लिज प्लिज।
अझै नजानु भन्दैछ यार बिचरा नर्मदा।
तिम्रो माया देखिनँ।
नै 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 नै, म जानु दिँदैन,
ए यार यो कस्तो खालको केटा रहेछ यार।
Stop.
मेरो कुरा त सुन्नु न, पहिला मेरो कुरा सुन्नु न रामजी, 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 औ रामजी, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न पहिला, मेरो कुरा सुन्नु, मेरो
अबुई गयो यार,
Listen, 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 listen.
कुरा सुन्नु, मेरो कुरा सुन्नु न, तपाईँ मात्रै गर्नुहुन्न कि म पनि माया गर्छु।
I have my reputation. यो पब्लिक हो, यो कसैले please,
यसरी छोडेर नजानु, मेरो कुरा सुन्नु न,
कस्तो रेपुटेसनको ख्याल गर्ने, लभ गर्न राति 2 बजे बसन्तपुरमा केटी नबोलाउनु नि।
it's a final. I'm not feeling any good vibes from you.
नभन्नु न, नै
I won't be sharing that bonding again with you.
नै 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 नै, रामजी, रामजी, मेरो कुरा सुन्नु न, मेरो
Happy to have you.
ए यार यो मान्छे घुरेर हेरिरहेछ यार नर्मदालाई।
तपाईँ म बुझाउन खोजिरहेको छु नि, मेरो कुरा त सुन्नु न, तपाईँ मात्रै माया गर्नुहुन्न कि म पनि धेरै गर्छु कि, मैले देखाउन जानिनँ होला, म सिक्छु नि त, म सिक्छु नि त।
त्यही त,
रामजी, रामजी, हो सुन्नु न हौ रामजी,
ल ल ए बे के अचम्म हो यो,
रामजी, रामजी, मेरो कुरा सुन्नु न, सुन्नु न, म पनि गर्छु कि तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएको हो कि यो सब यसरी छोडेर तपाईँ यति राति मलाई यहाँनिर यो सब भन्नको लागि बोलाइरहनु भएको छ।
बिचरा चिसोले खोकी लागिसक्यो यार। त्यही भने
You take your way, take a taxi. I book for you always.
नै म जान्न, नै पहिला मेरो कुरा सुन्नु।
उसले आफ्नो सेल्फ रेस्पेक्ट गुमाएर, आफ्नो व्यक्तित्वलाई जलिल गरेर, आफ्नो व्यक्तित्वलाई मारेर भए पनि मसँग हुनलाई उसले हर किसिमको हत्कण्डा अप्नाइरहेको थियो।
कति खुसी मिल्यो हेर्न यसलाई त्यस्तो गरेर, खुसी भएको हेर त्यसको मुख।
उसको देखिन्थ्यो हरेक कुराबाट। म हिँडिरहेको थिएँ, मलाई समातेर पछाडि तानिरहेको थियो, तिमी कहाँ जान्छौ मलाई छोडेर, म तिमी बिना सक्दिनँ, के गरेको यो, म बस न एकचोटि बसेर कुरा गर बरु, म फिगर आउट गर्छु। नै हुँदैन यसरी, म सक्दिनँ, तिमी बिना सक्दै सक्दिनँ, तिमी बस मसँग कुरा गर, मैसँगै रहु, मैसँग लड, जेसुकै गर्नु छ मसँग गर, टाढा नजाऊ। उसको हरेक जेस्चरबाट त्यो देखिन्थ्यो।
माया हेर, माया भन्छ त्यसलाई रामे, खै बुझ्या ऊ खुसी मिलिरहेछ उसलाई अरू केटीहरू आएर।
उसले मेरो लागि हरेक ननसेन्स पनि गर्न रेडी छ, आफ्नो व्यक्तित्व, आफ्नो पर्सनालिटी, आफ्नो वजुदलाई पनि मेटाउन रेडी छ, तर मसँगबाट टाढा भएर बाँच्न सक्दिनँ भनेको चाहिँ देखाएको थियो उसले।
अब रामजी अब हामी जाउँ, लेट भइसक्यो भनेर हिँड्नुभयो। मलाई उहाँलाई या त्यहाँबाट जान दिनै मन थिएन, किन उहाँले यस्तो भन्नुहुँदैछ, किन यस्तो गर्नुहुँदैछ, मलाई यसो सब जान्न मन थियो। धेरै उकुस मुकुस भइरहेको थियो, प्रश्नहरू मेरो घाँटीमा आएर पुरै अड्किरहेको थियो।
त्यही त।
म उहाँसँग सोध्न चाहन्थेँ, जान्न चाहन्थेँ, मेरो मस्तिष्क, हात खुट्टा, शरीर सबैकै एकदमै रामजीलाई रोक्नतिर लागिरहेको थियो, सोध्नतिर लागिरहेको थियो, किन यस्तो गर्नुहुँदैछ तपाईँ। म उहाँको पछि पछि आफै मेरो खुट्टाहरू भागेर गइरहेको थियो। उहाँलाई रोकेर सोध्न मन थियो, धेरै सोधेँ पनि उहाँले कति इग्नोर पनि गर्नुभयो।
सुन्नु न, तपाईँलाई मात्रै भएको होइन कि यो तपाईँ म पनि माया गर्छु कि, किन तपाईँ यसो
Narmada, please behave yourself.
ल बिहेभियर सेल्फ भन्दैछ यार यो मान्छे।
गर्नुहुँदैछ कि? रामजी पक्नु न, पक्नु न, मेरो कुरा सुन्नु न, पक्नु न, पक्नु न रामजी, पक्नु न।
यार सोअफ गर्न आयो क्या हो लास्ट टाइम नर्मदालाई।
तपाईँले मात्रै माया गर्नुहुन्न, म पनि धेरै गर्छु कि। तपाईँले नबुझेको हो क्या तपाईँलाई माया बुझाउन मैले के गर्नु पर्यो भन्नु न?
मैले तिम्रो माया देखिसकेँ साथी, अब प्लिज आफूले आफूलाई तल नपारौँ साथी।
मैले सब सब गर्छु कि, तल पारेको होइन, म त तपाईँ मलाई माया गर्नुहुन्छ, म पनि गर्छु, बस तपाईँले बुझ्नु भएको छैन कि म सब बुझाउन चाहन्छु।
It's fine, it's okay. Have your own respect and leave me right now.
सब माया हुँदा हुँदै टाढिन किन त अनि? नाइ, I don't wanna leave you.
ए यार यसले छोड्नलाई आएको राति बसन्तपुरमा।
Please, please,
मेरो कुरा सुन्नु, म बस्छु, मेरो कुरा सुन्नु, म बस्छु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु।
ल यार यस्तो माया कसले गर्छ क्या,
close the door.
यति माया कसले गर्छ यार रामे, के एटिट्युड हो यो?
म पनि तपाईँलाई धेरै माया गर्छु, तपाईँलाई त्यस्तो लागेको मात्रै हो कि रामजी?
म गाडीसम्म पुग्दै थिएँ तर पनि उसले मलाई छोडेन।
फर्स्ट टाइम यसको थुतुनो देखेर रिस उठिरहेको छ बे।
मैले ढोका बन्द गर्न खोजेँ तर ढोका बन्द गर्न दिएन। मैले सिटमा नबस भने तर मलाई धकेलेर मेरै सिटमा बसी। मेरो नजिक नबस भने मेरै नजिक आएर बसी। मेरो हात नसमात भने मेरै हात समाती।
खुसी भएर न खुसी भए, ठुलो काम गरिस्।
मेरो आँखामा नहेर पुग्यो मलाई भन्दा मेरै आँखामा हेरेँ, मेरो अनुहारमा हेरेँ। म बोल्दिनँ भन्दा पनि बोलाइ। के हो यो? सायद उसले चाहिँ नि मलाई गरेको त्यो अथाह प्रेम हो, म त्यो बुझ्न सक्छु।
माया हो नि, थाहा रहेछ त।
र यो कुरालाई म कसरी नजरअन्दाज गरौँ?
ल घमण्डी सला रिस उठिरहेको छ बे आज मलाई योसँग।
सक्ने कुरा हो त्यो। जाउँ उता, उसलाई ड्रप गरेर जाउँ घर।
मलाई पर्दैन कि पहिला म कुरा चाहिँ के हो त्यो चाहिँ भन्नु न, किन तपाईँ यसो गरिरहनु भएको छ? तपाईँ मलाई माया गर्छु पनि भन्नुहुन्छ, अनि म कति माया गर्छु, तपाईँ किन यसो?
म उहाँसँग सँगसँगै गएँ, गाडीमा गएँ, इभन गाडीमा पनि उहाँसँग मैले धेरैचोटि सोध्न खोजेँ, तर उहाँबाट त्यस्तो खास राम्रो उत्तर पाइनँ। उहाँले धेरै कन्भिन्स, मैले धेरै कन्भिन्स गराएँ कि तपाईँलाई के हुँदैछ, हामीसँग कुरा गर्न सक्छौँ, हामी सल्भ गर्न सक्छौँ भनेर।
त्यही त, यो मान्छे यार, यो मान्छे
तपाईँ ठाउँमा जानुभयो
भन्नु म
कस्तो ठाउँ आयो यार, घर पुरै दिएर यार यतिखेर के खालको मान्छे रहेछ यार, ब्रेकअप गरेर घर पठाउँछ यार, हावातालमा ब्रेकअप पनि फेरि चाहिने रिजन दिनु नि।
What is this?
निब्बा भन्दा नि डेन्जर निब्बा रहेछ यो मान्छे, हेर्दा मात्रै म्याच्योर्ड।
भन्नु न तपाईँलाई के भयो, किन यस्तो गर्नुहुँदैछ? म यो सब कुरा नबुझिकन जान्न कि, म जाँदै जान्न।
मैले भनिसकेँ मेरो कुराहरू।
हो यो तपाईँ मलाई माया गर्नुहुन्छ नि, माया गर्ने मान्छेले यसरी छोडेर जाँदैन कि।
त्यही भने कुरा सर्ट आउट गर्ने हो, मिलाउने
म पनि माया गर्छु,
माया गर्ने छोडेर छ नि।
हो, दुईजना मिलेर कम्प्रोमाइज हान्ने हो।
म पनि माया गर्छु कि, मैले कसरी देखाउनु जानिनँ होला, के भयो होला।
के को ब्रेकअप? ब्रेकअप गर्ने उमेर हो यार यो, मुटु दुखाइ दुखाइ।
अनि यो बेला
न पहिला भन्नु मलाई, भन्नु पहिला मलाई,
भन्नुहोस्।
भन्नु भन्नु न।
मलाई योभन्दा बढी केही भन्नु पनि छैन। तिमीले यो कुरा बुझिसकेको पनि हुनुपर्छ र यसको जवाफ तिमी आफैलाई थाहा छ मलाई भन्दा बढी।
मलाई केही पनि थाहा छैन है,
किन थाहा छैन?
केही पनि थाहा छैन मलाई। आफै तपाईँ आफै आफै माया गर्छु भन्नुहुन्छ, आफै माया गर्दैन भन्नुहुन्छ, आफै के गर्नुहुन्छ, मलाई केही पनि थाहा छैन।
अरे बे
यो माया भन्ने शब्दले मलाई आजकल कहिले हँसाउँछ कहिले रुवाउँछ, के भएको
कस्तो हँसाउँछ न रुवाउँछ।
हेर्नुहोस् त, हेर्नुहोस्, क्या से क्या हो गए देखेते देखेते। महाकसम लेला र मजनुको जोडी थियो। के जोडी थियो? लेला र मजनुको जोडी थियो। क्या से क्या हो गए देखते देखते। धोकेबाज रामे मात्रै भन्न आइरहेछ मेरो मुखबाट त।
म जाँदैन, म त जाँदैन। पहिला मलाई कुरा क्लियर गर्नु अनि म त जान्छु, म जाँदिनँ नत्र
छोपिनुहोस्, म बाहिर गएर कुरा छ।
नै।
यहाँ अगाडि दाइ हुनुहुन्छ, अगाडि कुरा।
पठाइदियो बे, पाप लागेर मर्छस् यार, महाकसम।
मैले उसलाई घर छोड्ने निर्णय गरेँ। त्यसपछि हामी उसको घरमा पुग्ने भयो, नजिकै उसको घर अगाडि गाडी रोकेर मैले ओर्लिनलाई उसले रिक्वेस्ट गर्ने, तर उसले अझै मानिरहेको थिएन। मैले बहाना गरेर बाहिर निकालेँ। त्यसपछि उसले कुनै पनि बहानामा मलाई छोड्नेमा रेडी नै थिएन। मलाई तिमीलाई छोडेर जान्छु भनेर उसले कुनै हालतमा उसले आफूलाई कन्भिन्स गर्नै सकेन।
भन्नु
भन्नुहोस् यार रामजी, भन्नुहोस्।
That's all. मैले जे भने योभन्दा बढी मलाई के भन्नु छैन। I hope you will understand. र अर्को कुरा तिमी आफैलाई थाहा हुनुपर्ने हो के भएको छ कुरा भन्ने कुरा।
मलाई केही थाहा भइरहेको छैन।
फेरि बाहिर आएर कुरा गर्दैछ।
तपाईँलाई के भइरहेछ, मलाई केही थाहा भएको छैन। म जस्ट बुझ्न चाहन्छु के भइरहेछ तपाईँलाई, भन्नु न मलाई।
त्यही भने के भयो यार, कसले कुरा सुनाइदियो यार रामजी, अरूको कुरा सुनेर यस्तो गर्नुहुन्न यार।
खै मलाई त बुझी बुझी पनि नबुझी जस्तो लाग्छ, किनभने मैले हामी प्रेममा छौँ भन्नुको महसुसै हुँदैन मलाई।
के हो, के गर्दा चाहिँ महसुस हुन्छ त भन्नु न, म गराउँछु नि त।
के गरेर महसुस गर्नु पर्यो यार, भन्नु नि त, गराउँछु भनिरहेको छ त यार।
केही समय केही दिन भए पनि एउटा नयाँ फिलिङ्स, नयाँ आभास भयो मनमा।
किन केही दिनलाई मात्रै भयो कि?
त्यही त, सधैँलाई हुनु पर्यो नि यार।
म तपाईँसँग जिन्दगीभरि यही फिलिङ्स राख्न चाहन्छु कि रामजी।
त्यही त यार,
You better know the scene.
कस्तो you better know the scene यार, के खालको
Great to have you. यो लाइफको यो छोटो यात्रामा मेरो विशेष साथी भनेको तिमीलाई
म त हेर्न पनि सक्दिनँ यार। यो रामको अनुहार देख्दा नि रिस उठ्न थाल्यो आजदेखि, कस्तो राम्रो लाग्थ्यो यार।
धेरै धेरै धन्यवाद। कुनै बेला फेरि भेट भयो कतै भने बोल्नु।
ऊ चाहिँ हक गरिरहेछ, उसले हक गर्दा चाहिँ दिइरहेको छैन, स्वार्थी।
ओके, गुड बाई।
आफू जे मनलाई त्यही गर्ने, केटीको चाहिँ मतलब छैन, भ्यालु छैन।
होप एउटा मिठो सपना सम्झेर यो कुरालाई भुल्नेछौ, अगाडि बढ्नेछौ। ओके, सी
के राको मिठो सम्झना यार,
भोलि भेटौँ।
कहाँ साँच्चै?
उसको आँखा देखिन्थ्यो कि म तिमी साँच्चीकै मलाई भोलि भेट्छौ नि है, तिमीले मसँग झुट बोलेको त होइन नि है, तिमीले मलाई भोलि त भेट्छौ नि भन्ने उसको आँखामा देखिरहेको थियो।
साला भोलि भेट्ने आशा देखाइरहेछ यार, धोका दिएर
त्यसपछि उसले मसँगबाट रुख मोडेर आफ्नो घरतिर दुई पल्ला अगाडि बढ्यो।
यार। भोलि भेट्ने आशमा पठायो यार यसले हाँसेर।
नर्मदा
फेरि के भयो?
उसले मार्यो।
ओए मा कसम प्र्याङ्क हानेको रहेछ बे, नेपाली प्र्याङ्कस्टर, त्यो प्र्याङ्क मिनिस्टर, त्यो के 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 मिनिस्टर, प्र्याङ्करहरू सबै फ्लप, सबै फ्लप। तिमीहरू के प्र्याङ्कस्टर? यहाँ आएर असली प्र्याङ्कस्टर त यो हो नि। ओ my God, अघिदेखि प्र्याङ्क गरिरहेको रहेछ यार, मलाई केही न केही गडबड छ त लागिरहेको थियो, मा कसम केही न केही गडबड छ लागिरहेको थियो। प्र्याङ्क हाने रहेछ यार, रोइरहेछ यार, कसम रोयो होला क्या यो। ल प्र्याङ्क हानिरहेको रहेछ बे।
कर्स खालि मलाई आउँ यत्रो बेर रुवाएर तपाईँले मलाई यत्रो बेर रुवाएर
ओए बबाल प्र्याङ्क यार, मा कसम।
I'm sorry.
लास्टमा त दामी प्रपोज हानिदिएर बे, रिङसिङ बोकेर आएर रहेछ।
किन झुट बोलेको मलाई, किन झुट बोलेको मलाई?
क्या इन्टेन्स मोमेन्टवाला लभ यार।
तिमीले कति माया गर्छौ मलाई भनेर हेर्नु।
उहाँले भोलि भेट्ने भनेपछि म थोरै सास आए जस्तो भयो। अनि म निस्केँ गाडीबाट।
बिचरा
निस्केर थोरै म हिँड्न मात्रै खोजिरहेको थिएँ, रामजीले टक्क नर्मदा भनेर बोलाउनु भयो।
रोकेर अनि अन्त
म फर्केर हेरेँ, उहाँ घुँडा टेकेर बस्नु भएको थियो।
म त माकसम ब्रेकअप भयो सोचेको थिएँ यार।
त्यो देखेर म खुसी हुनु कि झन् दुखी हुनु कि रिसाउनु कि, मैले कुनै त्यो फिल नै गर्न सकिनँ कि इमोसन। मलाई झन् रुन आयो। उहाँले यो सब किन गर्नुभयो आखिर के? उहाँलाई सब क्लियर थियो कि म उहाँलाई कति प्रेम गर्छु, उहाँलाई सब क्लियर थियो।
त्यही भने त्यही त हामीले पनि देखेको नि, चिया लगेर दिएको, खाना बनाएर दिएको, यताउता सबै देखेको नि।
इभन मेरो फेसबुक, मेरो घरसँग रिलेट हुनुहुन्छ उहाँ, सबैतिर कनेक्टेड हुनुहुन्छ। उहाँलाई सब थाहा हुँदा हुँदा पनि उहाँले ममा यति धेरै क्वेसन ल्याएर थुपारिदिनु भयो कि म एकछिनको लागि मेरो सासभन्दा अगाडि मेरो क्वेसनहरू निस्किरहेको थियो क्या, किन रामजी, कसरी रामजी, किन, के गर्नका लागि यस्तो सब सोध्नलाई म आतुर थिएँ।
अँ
बट त्यो सब देखेपछि, सिन देखेपछि सायद सबै बिर्सेँ। मैले थाहा पाएँ उहाँले यो सब।
अह अह
हुनु त अब के भन्छ, आँसु पछाडिको खुसी नै एकदम मिठो हुन्छ नि, त्यस्तै खुसी, एकदम खुसी लाग्यो उहाँको त्यो देखेर। उहाँलाई एउटा ड्रिम पनि हुन्छ नि त, कोही आफ्नो अगाडि घुँडा टेकेर टक्क बसिरहेको एउटा त्यो एकदम स्पेसल फिल भयो मलाई, एकदम खुसी पनि लाग्यो त्यो पछाडि।
बिचरा आम्मामा पायो त ड्रिम बोय।
And finally the moment has arrived जुन मैले साँच्चीकै प्लान गरेको थिएँ।
महाकसम सबै ब्लाइन्ड डेटका कन्टेस्टेन्टहरूले पालै पालै युट्युब च्यानल खोल्दैछन्। अब हाम्रो रामजीले चाहिँ एउटा प्र्याङ्क च्यानल खोल्यो भन्छ। महाकसम चल्ने रहेछ प्र्याङ्क, दरै प्र्याङ्क हान्दा रहेछ उता रामजी। ल युट्युब च्यानल खोलेर प्र्याङ्क च्यानल खोलिहाल्नु पर्यो, प्र्याङ्क गर्न सुरु गरिहाल्नु पर्यो।
अनि मैले उसलाई उता फर्केकी ऊ थिएँ, मैले बोलाएर I propose
propose हान्थेँ।
मेरो आफ्नो घुँडामा टेकेर मैले आफ्नो चाहेको मान्छेलाई मैले औँठी दिएर प्रपोज गरेँ। She was so happy.
ल
She hugged me so tightly, so beautifully. त्यो वार्म अहिलेसम्म महसुस गर्छु म।
आम्मामा, तर बिछोड पछिको मिलन त लास्टै sexy हुन्छ नि त फेरि।
And she passed with 100 marks, full marks. And she feel herself into me, into my heart.
Into के भन्छ मेरो फेरि तोबा तोबा दिमागै कता कता गयो।
And मेरो भित्र अब सायद त्यसको माया बाहेक केही छैन।
त्यस्ता खालको इङ्ग्लिस नबोल्नुहोस् न हौ।
And thank to the team, Blinded team, that they secretly captured these scenes.
She came into me. उबी
I'm so privileged and so happy. अनि उहाँहरूले यति गर्नुभयो। And thankful, I'm very thankful to all of the team that they gave me such opportunity, such identity, such a pure heart, time, everything.
उसको प्र्याङ्कमा मद्दत गर्नुभएछ ब्लाइन्डेड टिमहरूले। यसलाई के चाहियो र त्यति भएपछि। तर दामी है दामी, यिनीहरूको लभ त पर्नु नै पर्थ्यो। एक ताली यार।
Thank you so much.
गर्दैन म माया, छोड्नु
I'm so proud. I'm so lucky.
ओहो हो
छोड्नु मलाई, म गर्दिनँ माया,
म छोड्दिनँ,
अबि
म गर्दिनँ माया, म माया गर्दिनँ, म माया
छोड्नलाई समाते हो त।
बिचरा।
गर्दिनँ, म माया गर्दिनँ, छोड्नु मलाई।
ए यार ट्याक्सी आयो यार बाटोमा, छोडिदिनुहोस् यार।
तपाईँले मलाई
I'm sorry. I'm sorry. I'm sorry. Look at me.
हेर्दिनँ म।
यो कुन ठाउँ हो भनिदिउ गाइज, मैले गेस गरेको यो चाहिँ ठ्याक्क त्यो नागपोखरीको साइडमा हो ल। ओहो हो फरहेड किस, के चाहियो र यति भएपछि। भकाइ चारे यार, केटोले केटी हात पारे ल बे पक्का पक्का बोल।
त्यो दिन चाहिँ मेरो लागि एकदमै अविस्मरणीय दिन रह्यो। त्यो दिनको त्यो पल हरेक सेकेन्ड सेकेन्ड एकदमै अविस्मरणीय छ।
त्यो तर रहिहाल्छ नि।
त्यो दिन म एकदमै दुखी भएको दिन र एकदमै खुसी भएको दिन हो।
अब खुसी हुने दिन आइगयो त,
मेरो इफ कतै जीवन कहानी लेखिन्छ भने त्यो दिन, त्यो पल, त्यो जीवन कहानीको सबैभन्दा उत्कृष्ट पार्ट हुनेछ। एकदमै धेरै खुसी र एकदमै धेरै दुःख मैले एकैचोटि भोगेको दिन हो त्यो।
त्यो त हुन्छ।
रामजी, म तपाईँको अब यो स्टेपलाई अहिले केही पनि भन्दिनँ, तर यति कुरा हो, I really really love you.
अहिलेसम्मको यात्रामा म निकै खुसी छु।
आमामा जाँदा जाँदै पनि रेली रेली लभ you ले ल।
यो समय निकै नै फ्रुटफुल बित्यो मेरो। अब अगाडिको यात्रा ब्लाइन्डेडमा के हुन्छ के हुँदैन भन्ने कुरा भन्दा पनि अब ब्लाइन्डेडमा किङ क्विन मध्येको हाम्रो कपाल पर्छ पर्दैन त्यो I don't have any idea.
आमामामा किङ क्विनलाई त बाँकी नै रहेछ नि।
तर चाहिँ नि I have won my queen. म उसको लागि राजा हो, म I'm a king already.
So finally अब राम र नर्मदाको हुन त मलाई त पहिल्यै फिक्स लागेको थियो, तर आज कसम ब्रेकअपै देला जस्तो लागिसकेको थियो रामुजीले, तर फाइनल्ली रामजी नै हुनुहुँदो रहेछ उहाँ भनेर उहाँले प्रुभ गर्नुभयो। र प्रपोज पनि खतरा जेन्टलम्यान जसरी बसी बसी गर्नुभयो घुँडा टेकेर, वाह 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 मजा आयो। सो योभन्दा अरू एपिसोडहरू पनि हेर्न मजा आउनेछ, सँगै मिलेर हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ। सो त्यतिखेरसम्म मलाई वेट गरेर बस्नुहोला। Love you all, see you in my next videos. Mister Nepali bye.